नेपाल आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको पहिलो अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित भएको छ। डालसको ग्रान्ड पेरी क्रिकेट रंगशालामा 184 रनको लक्ष्य लिएर आएको नेपाल 19.3 ओभरमा 120 रनमै अल आउट भयो। कुशल मल्लले नेपालबाट सर्वाधिक 37 रन बनाए। 19 ओभरमा अल आउट हुनुपूर्व उनले 30 बल खेली समान 2 चौका र छक्का प्रहार गरे। ओपनर कुशल भुर्तेल 16 बलमा 2 चौका सहित 10 र आसिफ शेख 22 बल खेली 3 चौका प्रहार गरी 22 रनमा आउट भए। अनिल शाहले 24 रन बनाए। उनले 16 बल खेली 2 चौका र 1 छक्का प्रहार गरे। कप्तान रोहित पौडेल 1, सन्दीप जोहरा 6, गुलसन झा 0, सोमपाल कामी 4 र करण केसी 5 रनमा आउट भए। नेपालबाट अविनाश बोहराले 2 विकेट लिए। उनले 3 ओभरमा 27 रन खर्चे। करण केसी, सोमपाल कामी, गुलसन झा, ललित राजवंशी र सागर ढकालले 1-1 विकेट लिए। यसअघि नेपालले टस जितेपछि ब्याटिङमा आएको क्यानाडाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 183 रन बनाएको थियो। खेल भने क्लोज डोर खेलाइएकाले दर्शकहरू रंगशालामा गएर खेल हेर्न भने पाएका थिएनन्। ठूलो संख्यामा आएका दर्शक खेल हेर्न नपाएपछि रंगशालाको ढोकाबाट फर्किएका थिए।